यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। निर्वाचन आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न यसपटक विशेष सुरक्षा व्यवस्थाको तयारी गरिरहेको छ। चुनाव आयोगले पश्चिम बंगाल विधानसभा चुनाव अवधि सिविक पुलिस, ग्रीन पुलिस र छात्र पुलिस कर्मीहरू कुनै पनि चुनावसँग सम्बन्धित ड्यूटीहरूमा तैनात नगर्न निर्देश दिएको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावमा गर्दै बंगालको कांग्रेस सरकारमा कड़ा प्रहार गर्नुभएको। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतले पश्चिम बंगालमा चिया बगानहरूको विकासका लागि विभिन्न कल्याणकारी योजनाहरू शुरू गरिने बताउनुभएको। पद्मश्री पुरस्कार विजेता भवैया लोक गायिका गीता रोय बर्मनले महिला आरक्षण विधेयकको समर्थन गर्नुभएको छ। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण र निष्पक्ष मतदान सुनिश्चित गर्न यसपटक विशेष सुरक्षा व्यवस्थाको तयारी गरिरहेको छ। यस अन्तर्गत सबै मतदान केन्द्रहरूको संवेदनशील स्थानहरूमा पर्याप्त केन्द्रीय बलहरूको तैनातीका साथ कृत्रिम बुद्धिमत्तामा आधारित वेब क्यामेरा जडान गरिनेछ, जसको केन्द्रीय नियन्त्रण कक्षबाट निगरानी गरिनेछ। एक रिपोर्ट।
चुनाव नियमलाई कठोरताका साथ पालन गर्न पटक मतदान केन्द्रभित्र र बाहिर आर्टिफिसियल इन्टेलिजेन्समा आधारित क्यामेरा जडान गरिने आयोग सूत्रले जनाएको छ। सूत्र अनुसार यदि कुनै अनाधिकृत व्यक्ति तोकिएको संख्याभन्दा अधिक मतदान केन्द्रमा प्रवेश गर्छ भने प्रणालीले माइक्रो अब्जर्भरलाई तुरन्त सचेत गराउनेछ। प्रत्येक मतदान केन्द्रमा एकजना पीठासीन अधिकारी, तीनजना मतदान अधिकारी र प्रत्येक उम्मेद्वारका एक एक मतदान प्रतिनिधि उपस्थित रहने व्यवस्था छ। थप उपस्थिति कुनै पनि प्रकारको छ भने संकेत तुरन्त जारी गरिनेछ। पश्चिम बंगालको मुख्य निर्वाचन अधिकारीको कार्यालयका एक वरिष्ठ अधिकारीले भने यो प्रणालीले मानव उपस्थिति पहिचान गरेर र स्क्रिनमा आयताकार चिन्हहरू बनाएर सम्बन्धित व्यक्तिहरूको पहिचान गर्न सक्षम हुनेछ, जसले वास्तविक समय निगरानी गर्न सक्षम हुनेछ। प्रत्येक मतदान केन्द्रभित्र र बाहिर कम्तीमा एउटा क्यामेरा राखिनेछ। थप संवेदनशील क्षेत्रहरूमा थप क्यामेराहरू पनि स्थापना गर्न सकिन्छ। यी क्यामेराको लाइभ ट्रान्समिसन सिस्टमलाई केन्द्रीय कन्ट्रोल रूममा जडान गरिनेछ, जहाँबाट निरन्तर निगरानी गरिनेछ। कुनै अनियमितता भएमा प्रणालीले स्वत चेतावनी दिनेछ। सबिना गिरी, आकाशवाणी खरसाङ समाचार विभाग।
चुनाव आयोगले पश्चिम बंगाल विधानसभा चुनाव अवधि सिविक पुलिस, ग्रीन पुलिस र छात्र पुलिस कर्मीहरू कुनै पनि चुनावसँग सम्बन्धित ड्यूटीहरूमा तैनात नगर्न निर्देश दिएको छ। एक अधिकारीले हिजो यो जानकारी दिएका हुन्। चुनाव आयोगले राज्यका मुख्य निर्वाचन अधिकारीलाई पठाएको पत्रमा यी कर्मचारीहरूले पोशाकमा कुनै पनि चुनाव कार्यमा भाग लिन नपाउने स्पष्ट उल्लेख छ। यो निर्देश पहिले दिएका आदेशहरूको पुनरावृत्ति हो। यसअघि वर्ष 2021 को विधानसभा चुनाव र वर्ष 2024 को लोकसभा चुनावमा पनि यस्तै निर्देश जारी गरिएको थियो। आयोगले राज्यको निर्वाचन संयन्त्रलाई यो निर्णय सम्बन्धित सबै दल, उम्मेद्वार, राजनीतिक दलहरूलाई जानकारी गराउन पनि भनेको छ। निर्वाचन आयोगका एक वरिष्ठ अधिकारी अनुसार निर्वाचन प्रक्रियाको निष्पक्षता कायम गर्न र मतदानलाई स्वतन्त्र र पारदर्शी बनाउने उद्देश्यले यो पाइला चलाएको हो। 294 सदस्यीय पश्चिम बंगाल विधानसभाका लागि दुई चरणमा 23 अप्रेल र 29 अप्रेलमा मतदान हुनेछ भने मतगणना 4 मईमा हुनेछ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावमा परिवर्तनको मांग गर्दै पश्चिम बंगालको तृणमूल कांग्रेस सरकारमाथि कड़ा प्रहार गर्नुभएको छ। उहाँले हिजो अलिपुरद्वारमा आयोजित एक चुनावी जनसभालाई सम्बोधन गर्नुहुँदै दार्जीलिङका पहाड़देखि सुन्दरवनका द्वीपहरूसम्म, उत्तर बंगालको चिया बगानदेखि कोलकाताका सड़कहरूसम्म राज्यमा परिवर्तनको मांग गरिएको बताउनुभयो। उहाँले तृणमूल सरकारको शासनकालमा भ्रष्टाचार, तुष्टिकरण र अपराध बढ़ेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, राज्यमा महिला सुरक्षा एक ठूलो मुद्दा बनेको छ र धेरै हाई प्रोफाइल घटनाहरूले राज्यको छविलाई प्रभावित गरेको छ। अध्यक्ष नितिन नवीनले राज्य सरकारको नीतिका कारण मजदूर र युवाहरूले कठिन परिस्थितिको सामना गरिरहेको आरोप लगाउनु। बंगालमा भाजपा आएको खण्डमा कर्मचारीहरूलाई सातौं वेतन आयोगको लाभ दिने, रिक्त सरकारी पदहरू भरिने र भर्ती घोटालाको निष्पक्ष जाँच गरेर दोषीहरू विरूद्ध कार्यवाही गरिने बताउनु भएको छ। भाजपा अध्यक्ष श्री नवीनले चिया बगान क्षेत्रको विकास, श्रमिकहरूको कल्याण र रोजगारका अवसरहरू बढ़ाउनका लागि विशेष पाइला चाल्ने तथा केन्द्र सरकारका विभिन्न योजनाहरूको लाभ पनि राज्यका जनतालाई पूर्ण रूपमा प्रदान गरिने बताउनुभयो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNews Kurseong अनि फेसबुकमा आकाशवाणी समाचारलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी खरसाङ हो। पश्चिम बंगाल विधानसभा चुनाव अघि चुनाव प्रक्रियालाई निष्पक्ष र पारदर्शी बनाउन कठोर निगरानीका बीच 26 फरवरीदेखि 6 अप्रेलसम्म कुल 327.44 करोड़ रूपियाँ बराबरको अवैध सामग्री जफ्त गरिएको छ। भारतको निर्वाचन प्राधिकरणले यो जानकारी दिएको हो। मतदातालाई प्रभावित पार्न प्रयोग हुने नकद, मदिरा, मादक पदार्थ, बहुमूल्य धातुहरू लगायत सामग्री जफ्त गरिएको निर्वाचन प्राधिकरणले जनाएको छ। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री डाक्टर वीरेन्द्र कुमारले पश्चिम बंगालमा चुनावको समयमा कानून व्यवस्थाको स्थितिको बारेमा हिजो निर्वाचन आयोगमा पार्टीको प्रतिनिधि मण्डलको नेतृत्व गर्नुभयो। पार्टीले राज्यमा भय र अराजकताको माहौल सृजना भइरहेको आरोप लगाएको छ। पत्रकारहरूसँग बातचीत गर्नुहुँदै श्री कुमारले यस्तो अवस्थाले देशका संवैधानिक संस्थाहरूप्रति अविश्वास बढ़ाइरहेको बताउनुभयो। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा केन्द्रीय मन्त्री गजेन्द्र सिंह शेखावतले पश्चिम बंगालमा चिया बगानहरूको विकासका लागि विभिन्न कल्याणकारी योजनाहरू शुरू गरिने बताउनु भएको छ। श्री शेखावत जलपाईगुड़ी जिल्लाको नगरकटामा एक जनसभालाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। अलिपुरद्वार जिल्लाको सोनारपुरमा एक जनसभालाई सम्बोधन गर्नुहुँदै भाजपा अध्यक्ष नितिन नवीनले पश्चिम बंगालमा विधानसभा चुनावमा सरकार परिवर्तन हुने बताउनु भएको छ। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो र अन्तिम चरणको लागि नामांकन दर्ता गर्ने काम आज समाप्त हुँदैछ। तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले हिजो भवानीपुर विधानसभा क्षेत्रको लागि नामांकन दर्ता गर्नुभयो। उहाँ बिहान लगभग 10:45 बजे आफ्नो निवासबाट 800 मिटर पैदलै अलिपुर सर्वेक्षण भवन पुग्नुभयो अनि नामांकन दर्ता गर्नुभयो। चुनाव आयोगले कुचबिहार दक्षिण विधानसभा क्षेत्रका सामान्य पर्यवेक्षक अनुराग यादवलाई पदबाट हटाएको छ। एक अधिकारीले बताए अनुसार उनले आफ्नो निर्वाचन क्षेत्रमा मतदान केन्द्रहरूको संख्याको बारेमा सही जानकारी दिन असफल भएपछि यो कार्यवाही गरिएको हो। पर्यवेक्षकहरूको बैठकमा प्रमुख चुनाव आयुक्त ज्ञानेश कुमारले यादवले उनको क्षेत्रमा कति मतदान केन्द्र छन् भनेर सोधेका थिए। भारतीय निर्वाचन आयोगले आज आश्वासन दिँदै भनेको छ, पश्चिम बंगालको चुनाव निश्चित रूपमा कुनै भय, हिंसा, धम्की, प्रलोभनबाट मुक्त हुनेछ र कुनै बूथ जाम र स्रोत जाम मुक्त हुनेछ। तृणमूल कांग्रेसको प्रतिनिधि मण्डललाई भेटेपछि आयोगले सामाजिक सञ्जालमा यस्तो जानकारी दिएको हो। पद्मश्री पुरस्कार विजेता भवैया लोक गायिका गीता रोय बर्मनले महिला आरक्षण विधेयकको समर्थन गर्दै यसलाई महिला सशक्तिकरण र राजनीतिक सहभागिता बढ़ाउने दिशामा ऐतिहासिक र परिवर्तनकारी पाइला बताउनु भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। निर्वाचन आयोगले पश्चिम बंगालमा शान्तिपूर्ण निष्पक्ष मतदान सुनिश्चित गर्न यसपटक विशेष सुरक्षा व्यवस्थाको तयारी गरिरहेको छ। चुनाव आयोगले पश्चिम बंगाल विधानसभा चुनाव अवधि सिभिक पुलिस, ग्रीन पुलिस र छात्र पुलिस कर्मीहरू कुनै पनि चुनावसँग सम्बन्धित ड्यूटीहरूमा तैनात नगर्न निर्देश दिएको छ। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष नितिन नवीनले पश्चिम बंगालमा हुने आगामी विधानसभा चुनावमा परिवर्तनको मांग गर्दै पश्चिम बंगालको तृणमूल कांग्रेस सरकारमाथि कड़ा प्रहार गर्नुभएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार 10 बजे प्रस्तुत गर्नेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।